पर्यटनप्रति अलिकति चाहिँ लगाव होइन। र पोखरा यस्तो ठाउँ हो कि तपाईँको चाहिँ के भने प्रकृतिले यति सुन्दर बनाएको छ। र मैले त्यो बेलामा झन्डै 30 वर्ष अगाडि चाहिँ हिमालय टाइम्समा एउटा न्युज लेखेको थिएँ। म तपाईँहरूलाई त्यसलाई उद्धृत गर्न चाहन्छु। के चाहिँ शीर्षक थियो त्यसको भने, पोखरा प्रकृतिले चाहिँ सिँगारेको, नेताहरूले बिगारेको। ठ्याक्कै यही शीर्षकमा मैले एउटा समाचार लेखेको थिएँ। नेताहरू भने मतलब के भने राजनीतिक पार्टीका नेताहरू मात्रै होइन, हाम्रो समाजका अगुवा सबैले पनि चाहिँ बिगारेका छन्। त्यो प्रकृतिले त दियो हामीलाई, तर त्यसको चाहिँ के भने हामीले चाहिँ या त अत्यन्त दोहन गऱ्यौँ या त्यसको चाहिँ दुरुपयोग गऱ्यौँ। त्यो सब भावनाले चाहिँ मलाई चाहिँ त्यो मनमा खड्केको हुनाले चाहिँ त्यो समाचार मैले लेखेँ। त्यो समाचारले धेरैले मन परायो। वास्तवमा चाहिँ तपाईँले लेख्नै पर्ने कुरा लेख्नुभयो भनेर। र मैले भने त्यस्तो किसिमको चाहिँ अवस्था अहिले चाहिँ अब हामीले हेऱ्यौँ भने होइन, अब चाहिँ फेवातालको जुन अवस्था छ, सेती खोज त्यति पर्यटकीय सम्भावना भएको सेती खोज त्यसलाई अहिलेसम्म पनि हामीले चाहिँ सदुपयोग गर्न सकेका छैनौँ होइन। त्यसमा चाहिँ अनन्त सम्भावनाहरू छन्। अब ग्रामीण पर्यटनको कुरा गर्ने भने त अब ग्रामीण पर्यटन त्यो चाहिँ के भने त्यसको चाहिँ दायरा असाध्यै फराकिलो छ। अघि हाम्रो मणिजीले भने जस्तै तपाईँको चाहिँ के भने त्यसमा चाहिँ ग्रामीण पर्यटनको विकासको लागि चाहिँ तपाईँको चाहिँ खासै त्यस्तो ठाउँ हुनुपर्छ भन्ने पनि छैन। अलिकति हामी मिडियाकर्मी साथीहरूले अलिकति सहयोग गरिदियौँ र स्थानीय जनता जागरुक भयो भने वास्तवमा चाहिँ के भने कुनै पनि ठाउँलाई चाहिँ अगाडि बढाउन सकिन्छ भनेर चाहिँ म पनि धेरै ठाउँमा घुमेँ। पहिला पहिला सबैभन्दा मलाई चाहिँ खड्कने कुरा चाहिँ होमस्टेमा जाँदा तपाईँको चाहिँ के भने यही पोखराबाटै चाहिँ सागसब्जी लगाएको छ या स्याङ्जाबाट बजारबाट सागसब्जी लगाउँछ, कुखुरा चाहिँ ब्रोइलर कुखुरा लगेर खुवाएको छ। सबैभन्दा मन नपर्ने कुरा हामी चाहिँ कुनै ठाउँमा गयौँ भने त त्यहीँको चाहिँ मौलिक चिजहरू खान पाउनु पऱ्यो नि, त्यहीँको अर्ग्यानिक चिजहरू खान पाउनु पऱ्यो नि, त्यो चाहिँ भएको छैन। सबैभन्दा चाहिँ यो चाहिँ हाम्रो चाहिँ के भने यो ग्रामीण पर्यटन या होमस्टेको जुन हिसाबले प्रवर्धन भएको छ त्यसको चाहिँ गुणात्मक विकास गर्नुपर्ने खाँचो असाध्यै छ। आज हामी विश्वजीकहाँ आयौँ। म त के भने बेला बेलामा चाहिँ म यहाँ आइरहन्छु र मेरो नाति बाबुलाई असाध्यै मनपर्ने ठाउँमध्ये यो अष्टधाम हो र हामी परिवारसहित यसो एकाध घन्टा बसेर चाहिँ चिया सिया खाएर यसो खाजासाजा खाएर जाने गरेका छौँ र बास चाहिँ बसेका थिएनौँ, पहिलोपटक बास बस्ने अवसर पाएँ। र आज हामीले के खायौँ भन्दाखेरि चाहिँ कमसेकम भुटेको मकै होइन या त तपाईँको उसिनेको मकै त खान पायौँ नि। त्यो भए हुनाले हामी जहाँ पनि जान्छौँ वरपरको क्षेत्रमा गाउँतिर हाम्रो मौलिक चिजहरू अर्ग्यानिक चिजहरू चाहिँ खान पाउनु पर्यो। भोलि यहाँबाट जाँदाखेरिमा त्यो बजारतिर घर जाँदाखेरि पनि के लैजाने त, लैजाने चिज पनि यहीँको चाहिँ तयार हुनु पर्यो क्या। त्यो भयो भने मात्रै एउटा चाहिँ के भने घुमेको ग्रामीण पर्यटनको मजा हुन्छ है भनेर चाहिँ एउटा चाहिँ सन्देश के दिएको थिएँ। भारतका नागरिकहरूको चाहिँ हुन त के भने तपाईँको चाहिँ 0.11001% पायो होला, तर चाहिँ हेर्नुहोस् त पोखराको चाहिँ होटलहरू सबै भरिभराउ होइन। मुक्तिनाथतिर गयो भने जम्मै चाहिँ भारतीय पर्यटकहरू छन्। त्यो भयो हुनाले चाहिँ के भने हामीले धेरै प्रयत्न पनि गर्नु पर्दैन। कमसेकम दुईवटा विशाल जाइन्ट मुलुकहरू हाम्रो त्यो छिमेकी मुलुकहरू छन् नि, त्यसको चाहिँ थोरै प्रतिशत मात्रै चाहिँ पर्यटकलाई आकर्षित गर्न सक्यौँ भने हाम्रो चाहिँ के भने पोखराको नेपालको पर्यटनमा त चाहिँ अथाह सम्भावना छ। कालभन्दा अगाडि चाइनिज पर्यटकहरू चाहिँ यहाँ चाहिँ किन आउँथ्यो भन्दाखेरि प्याराग्लाइडिङ गर्न आउँथे। उनीहरूको असाध्यै आकर्षण थियो त्यो बेलामा। र कति चाइनिजहरू त मैले भेटेको छु प्याराग्लाइडिङ गर्न नपाएर चाहिँ रोएर फर्केका चाइनिजहरू भेटिन्थे। त्यस्तो अवस्था थियो। त्यो भए हुनाले चाहिँ फेरि हामीले चाहिँ त्यही अवस्थामा पुर्याउनलाई खास गरी म भन्छु भारतीय पर्यटक चिनिया पर्यटकको केही अंश हामीले यहाँ ल्याउन सक्नु पर्यो। हुन त अब हाम्रो एयरपोर्ट पनि बनाएको छ, अब यो चलिदिए भए त चाहिँ मजासँग आउँथे होइन। दुर्भाग्यको कुरा यो चल्न सकेको छैन। अब पर्यटन मन्त्रीले भर्खरै हिजो अस्ति भन्नुभयो अब हामीले चाहिँ गर्न सक्ने सम्भावना यो पर्यटनको क्षेत्रमा धेरै कम, एकदम कम सम्भावना छ भन्नुहुन्छ है। अब यस्तो छ, त्यो भएर चाहिँ के भने सम्भावनालाई चाहिँ हामीले चाहिँ के भने बनेको चिजलाई पनि उपयोग गर्न सकेनौँ र सम्भावना जुन छ नि त्यसलाई पनि दोहन गर्न सकिरहेको छैनौँ। त्यो भएर चाहिँ खास गरी चाहिँ के भने पर्यटन व्यवसायमा काम गर्ने साथीहरूले र पर्यटन क्षेत्रकै विकासको लागि चाहिँ होइन लागेका सङ्घ संस्थाहरूले र पर्यटन मन्त्रालय लगायत सङ्घ संस्थाहरूले चाहिँ अलिकति पर्यटनको चाहिँ अलिकति विकासमा र पर्यटन अहिले त के भने अब तपाईँको चाहिँ के भने धेरै दोहनको कारणले गर्दाखेरि पनि अब चाहिँ पर्यटन खस्कँदो छ। त्यो भएर चाहिँ के भने प्रकृति मैत्री पर्यटन चाहिँ हामीले चाहिँ अगाडि बढाउनु पर्ने आजको खाँचो छ।